सबैको भलो होस्। प्यारो प्रभु येशूको नाममा यो असल बिहानी फेरि पनि परमेश्वरले हामीलाई दिनुभएको छ। मेरो प्रिय मित्रहरू, आज असल दिन, फेरि पनि यो सुन्दर बिहान, उज्यालो घामको किरण अनि चारैतिर परमेश्वरको वचन अनि चारैतिर परमेश्वरको भय, परमेश्वरको आशिषले हामी एकदमै आनन्दित छौँ। किनभने हामीलाई स्वर्गीय पिताले अनि प्रेमिलो परमेश्वरले भयभीत रूपमा हामीलाई एकदम प्रशस्त मात्राले आशिष दिनुभएको छ। हालेलुया। मेरो प्रिय मित्रहरू, कुन ठाउँबाट हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ अनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। किनभने प्रभुको राज्य फैलाउनु पर्थ्यो, फैलाउँदै जानु पर्दछ र फैलाउँदै आइरहेको पनि छ र सारा सृष्टिलाई परमेश्वरको वचनले ढाक्नेछ। मेरो प्रिय मित्रहरू, आउनुहोस् आजको बिहानको असल समयमा आज हाम्रो हृदयहरू खोलौँ, हाम्रा हातहरू उठाउँ, हाम्रो मनदेखि हृदयदेखि सारा प्राण अनि आत्मा शरीरले परमेश्वरलाई धन्यवाद दिउँ र उहाँलाई धन्यवादको प्रार्थना चढाउँ। हरेक दिन बिहानमा तपाईहरूले आशिष हुनको निम्ति सुन्नुपर्ने वचन अनि तपाईहरूले गर्नुपर्ने प्रार्थना त छँदैछ, तर आज हामीले परमेश्वरलाई धन्यवाद दिनेछौँ, परमेश्वरको नाममा प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैले एक साथमा बसेर जीवित दयालु प्रभुको महिमा गर्दै प्रभुको हजुुरीमा जाउँ र परमेश्वरलाई महिमा दिउँ, परमेश्वरलाई धन्यवाद चढाउँ। आउनुहोस् आँखाहरू बन्द गरौँ। यो बिहानको प्रहरमा परमेश्वरलाई हृदयका भेटीहरूले धन्यवाद साथ प्रार्थना चढाउँ। हालेलुया। आउनुहोस् एक साथ हामी प्रार्थनामा लागौँ। धन्यवाद छ स्वर्गीय पिता प्रभु येशू, हामी केही जान्दैनौँ, हरेक दिन बिहान अनि बेलुका हुन्छ, तर तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको यो असल बिहानी अनि हरेक दिन, हरेक साँझ, हरेक राति प्रभु तपाईँ परमेश्वरको जय जयकार होस्, तपाईँ परमेश्वरको प्रशंसा होस्। तपाईँको त्यो स्वर्गीय सिंहासनमा आज हामीले गरेको प्रार्थनाले प्रभु तपाईँ महिमित हुनुभएको होस्। हे मेरो परमेश्वर, यो सुन्दर बिहानी दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। ओ पवित्र आत्मा, तपाईँ जस्तो अरू कोही छैन मेरो यहोवा, तपाईँ त मेरो असल रक्षक हुनुहुन्छ अनि मेरो प्राण आत्मा शरीरले तपाईँलाई पुकार्न पाउँदा म आफैमा शान्ति, आनन्दित र कुनै पनि सङ्कोच नभएर पवित्र आत्मामा तपाईँसँगै अघि बढ्ने प्रयत्न गर्दछु। किनभने परमेश्वर तपाईँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ र हामी तपाईँका सन्तानहरू हौँ अनि तपाईँका सन्तानलाई तपाईँले आफ्नै छत्र छाया आफ्नै कोखमा राख्नु भएको छ अनि आफ्नै छहारीले भर्नु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। ओ मेरो परमेश्वर, अँध्यारो रातबाट असल बिहानीमा बिउझाउनु भयो, आज फेरि पनि तपाईँले मलाई एक घडी आयु थप्नु भएको निम्ति तपाईँलाई धन्यवाद। अनि असल बिहानीमा तपाईँको महिमा प्रशंसा र तपाईँलाई धन्यवाद चढाउन पाउँदा प्रभु म खुसी छु र यसको निम्ति पनि तपाईँलाई धन्यवाद छ परमेश्वर। हो प्रभु, आज प्रार्थना सुन्दै गर्नुभएका व्यक्तिहरूलाई पनि तपाईँले चुन्नुभयो, त्यो चुन्नुभएको निम्ति पनि तपाईँलाई धन्यवाद। अनि परमेश्वर तपाईँले मलाई आशिष दिनुभएको निम्ति पनि तपाईँलाई धन्यवाद। मलाई कुनै कुरामा घटी कमी कमजोरी राख्नुभएको छैन, त्यसको निम्ति पनि तपाईँलाई धन्यवाद। मेरो शरीरको रोगहरू येशूको नाममा हटाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। मलाई खराब सङ्गतबाट छुटकारा दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। अनि तपाईँले मलाई कुलतबाट छुट्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद। ओ मेरो परमेश्वर, संसारका पापहरूबाट धार्मिकतातर्फ फर्काउनु भएको निम्ति तपाईँलाई धन्यवाद। अनि तपाईँको महिमा प्रशंसा गर्ने हरेक समय बिहान बेलुका दिनुहुन्छ, त्यसको निम्ति पनि तपाईँलाई धन्यवाद। तपाईँले मलाई रोगबाट छुटकारा दिनुभयो, तपाईँलाई धन्यवाद। पापको दलदलबाट उम्काएर आज पवित्रताको शुद्धिकरणले मलाई डोर्याउनु भयो, तपाईँलाई धन्यवाद। मेरो निम्ति तपाईँ त्यो कलवरी क्रुसमा टाँगिनु भयो प्रभु, तपाईँलाई धन्यवाद। मेरो निम्ति तपाईँले 39 करुवा खानुभयो, तपाईँले खानुभएको करुवाको चोटले आज सबै रोगहरू निको भए प्रभु, तपाईँलाई धन्यवाद। ओ मेरो परमेश्वर, मृत्यु पछाडि पनि तपाईँ बौरी उठ्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। अनि आकाश थिचुलेर जानुभयो, तपाईँलाई धन्यवाद। स्वर्गीय वैभवमा तपाईँले मेरो निम्ति बस्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। ओ मेरो परमेश्वर, पवित्र आत्मा, अरू कोही छैन धन्यवादको योग्य, अरू कोही छैन आधारको योग्य, अरू कोही छैन प्रशंसाको योग्य। आकाश मुनि र पृथ्वीमा प्रभु जसको नाम येशू ख्रीष्ट रह्यो, तपाईलाई त्यो नामको निम्ति पनि धन्यवाद छ मेरो परमेश्वर। ओ पवित्र आत्मा, तपाईको शक्तिले, तपाईको प्रेमले, तपाईको अनुग्रहले डोर्याउनु भएको निम्ति धन्यवाद छ। आज साँच्चीकै मेरो हृदयमा तपाईले धन्यवादको प्रार्थना हालिदिनु भयो प्रभु, तपाईलाई धन्यवाद छ। होली स्पिरिट येशू शिखा रिबा मारा कबा इखा रिबा, पवित्र आत्माको महिमा होस्। तपाईको स्वर्गीय इच्छा जस्तो छ त्यो पृथ्वीमा पुरा होस् प्रभु। मद्वारा तपाईले त्यो पुरा गर्नुहोस् प्रभु, तपाईलाई धन्यवाद। मेरो परिवार मार्फत तपाईले त्यो इच्छा पुरा गर्नुहोस्, तपाईलाई धन्यवाद। मेरो छोरा छोरी मार्फत तपाईले स्वर्गीय इच्छा पुरा गर्नुहोस् प्रभु, तपाईलाई धन्यवाद। मेरो आफन्त इष्टमित्रहरू, छरछिमेक, मेरो बुवा आमा, दाई भाइ, दिदी बहिनी, भान्जा भान्जी, साथी भाइ, माइती मावला इष्टमित्रहरूबाट तपाईँ परमेश्वरको स्वर्गीय इच्छालाई पुरा गर्नुहोस् प्रभु, तपाईलाई धन्यवाद। मलाई खराब बाटोमा नडोर्याउनुहोस् प्रभु, असल बाटो देखाउनु भएको निम्ति तपाईलाई धन्यवाद। शैतानका साङ्लाहरूबाट छुटकारा दिनुभएको निम्ति तपाईलाई धन्यवाद। अनि असङ्ख्य पापलाई ढाक्नु भएको निम्ति तपाईलाई धन्यवाद। धार्मिकताको कमारो तपाईँ हुनुभयो प्रभु, तर त्यो मेरो निम्ति हो, त्यसको निम्ति पनि तपाईलाई धन्यवाद छ। ओ मेरो परमेश्वर, आज त साँच्चीकै तपाईँको त्यो क्रुसको फेदमा मेरो पापलाई अर्पण गर्ने समय दिनुभयो, तपाईलाई धन्यवाद। ओ परमेश्वर येशू, सबै कुरामा तपाईँको हातमा राख्दछु, सबै कुरामा तपाईँ परमेश्वर धन्यवादी हुनुहुन्छ। पवित्र आत्माको अगुवाईले अनि तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले मलाई भर्नु भएको निम्ति पनि प्रभु तपाईँलाई धन्यवाद छ प्रभु येशूको नाउँमा। ओ प्रभु, तपाईँलाई धन्यवाद दिइरहन पाऊँ, बिहान बेलुका हरेक समय तपाईँलाई धन्यवाद दिन पाऊँ मेरो पवित्र आत्मा येशूको नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह। यहाँहरूले सबैले फेरि पनि यो आशिषमय प्रार्थनामा सहभागी भइदिनु भएको निम्ति फेरि पनि हामी बिहानको सेवामा बिदा हुनेछौँ र बेलुकीको सेवामा भेट हुने बाचासँगै यो बिहानको सेवाबाट बिदा हुन चाहन्छौँ। जयमसिह।